न त यस्तो भयो भन्न सक्दिनँ अनि बाहिर के भयो भन्ने नि यता फर्किन्छु उता फर्किन्छु भन्ने।
हजुर
भैरवा मेडिकल कलेजमा अपरेसन गर्दाखेरि यहाँको हड्डी निकालेको थियो, यो ब्रेन सुन्नेको भएर त्यहाँको हड्डी निकालेको थियो।
हजुर हजुर
त्यति बेला राखिदिनु भएको थिएन। अहिले चाहिँ यहाँ धेरै खाल्टो थियो त्यति बेला, त्यसपछि हड्डी निकालेपछि धेरै खाल्टो भइसकेको थियो। अनि अहिले अन्नपूर्ण न्युरो हस्पिटलमा गएर हामीले बन्द राख्ने काम पनि त्यो सम्पन्न गरौँ। अब उसको चाहिँ अब बाँकी भनेको अब यो निकाल्ने बेला भएको छ ट्युब, सब म्युजिक बजाइदिने नि यो गीत भन्ने सुरु गरिहाल्छन् उनले, म्युजिकबाटै चिनिदिन्छन् गीतहरू।
है
गनी गनी होइन?
मैले चिनिसिदिनु नि। मैले गाएको गीत पनि गाउँछु है।
को चिनिस्यो? को?
चिन्नुहुन्छ मलाई?
महेन्द्र भण्डारी। एउटा गीत गाइदेऊ त, मलाई यो जिन्दगीलाई नै। टाठो गाइदेऊ,
खै गाइदिनु त, खै
टाठो गाइदेऊ न। मलाई यो जिन्दगीले छोडिदियो गनी गनी, कहिले छोडिदियो आफ्नो भनी, कहिले छोडिदियो परै भनी, मलाई यो जिन्दगीले छोडिदियो गनी गनी।
गाउनु हुँदो रहेछ तपाईँले भनेर। अरू के के कुरा हुन्छन् दुईजनाको?
उसलाई सबै कुराहरू थाहा छ। मेरो यस्तो भयो, उस्तो भयो, ब्रेन हेमरेज भयो, भैरव अपरेसन भयो, अहिले हामी काठमाडौँ हस्पिटल छौँ, फिजियोथेरापी छौँ, सबै कुराहरू थाहा छ, भन्ने पनि गर्छिन्। तर बोली चाहिँ अलि स्पष्ट छैन त्यो ट्युबले गर्दा।
ए
मलाई डक्टरहरूले यस्तो बारेमा केही पनि भन्न सक्नु भएको छैन। अनि थेरापी गर्दै जाने कतिसम्म आउँछ भनेर भन्नुभएको छ, अनि कतिसम्म हुन्छ भन्नुभएको छ। 2 वर्ष यो कम्प्लिट राम्रो आउँदा जति आयो 2 वर्षभित्रमा आउँछ भन्नुभएको छ। हाम्रो अहिले 15 महिना जति भयो, हामी बिरामी भएको चाहिँ 15 महिना भयो। 2 वर्षसम्म अब हामी आर्थिक सहयोग जुट्यो, राम्रो भयो भने 2 वर्षसम्म म हेर्ने सोचमा छु, हस्पिटलले राख्ने 2 वर्षसम्म भन्ने सोचमा छु। अब 2 वर्षसम्म राख्दाखेरि त अब यहाँको अहिले खर्च पनि महँगै छ। ल उसको यहाँको हस्पिटलको खर्च र आफ्नो यता खर्च भएर 1 लाख जति लगभग महिनाको 1 लाख जति खर्च छ। यो ट्युबहरू राख्दा अनि यताउति जाँदा एक्स्ट्रा खर्च हुन्छ। अनि त्यो भएर अलि हस्पिटल बस्न पनि अहिले नसक्ने अवस्था भइसकेको छ मेरो। अब यो अवस्थामा अब मेरै केसमा भनौँ, अब अरूको अवस्थामा पनि मेरै केसमा मैले मेरो जिद्दीले काठमाडौँ नलिएको भए ऊ कार्तिकमा नै गाउँमै उसको डेथ हुन्थ्यो। कारण सबले अनि सबजनाले अब उसको अन्तिम आस मारेर गाई बर्तन भन्छ नि, गाई बर्तन गरिदिएर अब अन्तिम केस बनाइसक्नु भएको थियो। मैले आफ्नो जबरजस्तीले।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी मार्फत हामीलाई एकसाथ। हामी तपाईँहरूको माझमा विभिन्न फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि तपाईँले फ्रेममा देखिरहनु भएको छ। उनै हामीले तपाईँलाई बयान पनि गऱ्यौँ र उहाँको दुःख पनि देखायौँ। भन्दा अघिल्लो भिडियोहरूमा विनोद खड्का र अनिता खड्का हुनुहुन्छ। विनोद खड्का जो अनिता खड्का बिरामी हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्छ, महान श्रीमान, भगवान जस्तै श्रीमान भनेर धेरै टाइटलमा न्युज तथा विभिन्न भिडियोहरू आएका थिए। तपाईँलाई स्मरण रहोस्। योभन्दा पहिला हामी काठमाडौँ नेचुरोप्याथी हस्पिटलबाट तपाईँहरूको माझमा भिडियो प्रस्तुत गरेका थियौँ भने यति बेला उहाँको हालको अवस्था के छ, के भइराखेको छ, उपचारमा कसरी भइराखेको छ, उहाँको अहिलेको अवस्था तत्काल कस्तो छ, निको हुँदैछ कि भएको छैन कि उस्तै छ कि, अथवा आर्थिक हिसाबले सहयोग कसरी आयो, कति जुट्दैछ, अभाव पो छ कि के छ भन्ने विषयमा विशेष फलोअप गर्नका लागि यति बेला अर्थोप्लास्ट रियाब सेन्टर ललितपुरमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ विनोद खड्का र अनिता खड्का। आउनुहोस्, उहाँ दुवैजनालाई स्वागत गरौँ र केही कुराकानी गरौँ। स्वागत छ हजुरहरूलाई।
धन्यवाद सम्पूर्ण, नमस्ते।
म्याडम त बोल्न सक्नुहुन्न है अझै पनि?
उनी बोल्न चाहिँ थोरै बोल्छिन्, अलि बोली चाहिँ प्रष्ट छैन उनको।
हजुर।
यो ट्युबले गर्दा चाहिँ बोली चाहिँ प्रष्ट आउन सकेको छैन। अब उनले बोली चाहिँ आइरहेको छ।
हामी योभन्दा अगाडि वसुन्धराबाट जसरी तपाईँहरूको भिडियो प्रस्तुत गऱ्यौँ, त्योदेखि आजको दिनसम्म उहाँमा भएको सुधार अथवा स्वास्थ्य अवस्था कस्तो रह्यो, उतार चढाव के भयो?
अब हजुरले पहिला भिडियो गर्नुभन्दा पहिलाको अवस्था अहिले त धेरै सुधार भएको छ।
अनि अहिले हाँस्ने बोल्ने अनि मुखबाटै खाने, पहिला पाइप लगाएको थियौँ हामी सुरुमा, अनि यो पहिला अनि यो बोन पनि राखेको छौँ हामी। पहिला यहाँको बोन थिएन, हामी अन्नपूर्ण न्युरो हस्पिटलमा गएर बोन राख्यौँ।
हजुर।
अहिले
त्यो बोन भनेको सबैले बुझ्ने गरी भन्दा?
फोन यो पहिला भैरवा मेडिकल कलेजमा अपरेसन गर्दाखेरि यहाँको हड्डी निकालेको थियो, यो ब्रेन सुन्निएको भएर त्यहाँको हड्डी निकालेको थियो, त्यति बेला राखिदिनु भएको थिएन।
हजुर। हजुर।
अहिले चाहिँ यहाँ धेरै खाल्टो थियो त्यति बेला, त्यसपछि हड्डी निकालेपछि धेरै खाल्टो भइसकेको थियो। अनि अहिले अन्नपूर्ण न्युरो हस्पिटलमा गएर हामीले बन्द राख्ने काम पनि त्यो सम्पन्न गरौँ। अब उसको चाहिँ अब बाँकी भनेको अब यो निकाल्ने बेला भएको छ ट्युब, हामीले फागुन 13 गते राखेको, 5 महिनापछि निकाल्ने भन्ने कुरा गर्नुभएको डाक्टरले।
हजुर।
अहिले चाहिँ यो कोभिड-19 को कारणले गर्दा, कोभिड-19 को कारणले गर्दाखेरि यो निकाल्न मान्नु भएको छैन। अहिले यो साम्य भइसकेपछि निकाल्ने भन्ने कुरा भएको छ, हेर्ने निकाल्न मिल्ने या नमिल्ने हेर्ने भन्ने कुरा भएको छ।
यो निकालेपछि पहिलाको अवस्था जस्तै हुने हो कि अथवा पाइपको माध्यम के हुन्छ त्यहाँ चाहिँ त्यो?
यो एकचोटि हेरेर चेक गर्ने, निकाल्न मिल्यो, उसको त यो श्वास प्रश्वास नली साँगुरेको कारणले गर्दा यो राखेको।
हजुर।
अनि अब एकचोटि हेर्ने निकाल्न मिल्छ या मिल्दैन, अब निकाल्यो भने पहिलाको अवस्था जस्तो हुन्छ, निकाल्न मिल्ने भएदेखि।
यो अवधिमा धेरै गाह्रो साह्रो पनि भयो होला आफैमा, यो महामारीको कारणले गर्दाखेरि लकडाउन, धेरै कुराहरू, धेरै बाध्यता, त्यसैमाथि हस्पिटलको बास, लगभग 24 घन्टा जसो उहाँको सेवामा जुटिरहँदाखेरि गाह्रो साह्रो भयो होला। यो अवधिको दुखाइलाई व्यक्त गर्दा के भन्न चाहनुहुन्छ, के के भयो खास?
यो अब अहिले त बिचमा साह्रै गाह्रो पनि भयो। अब उसको बन्द अब कोभिड-19ले गर्दा बाहिर हिँड्न नसकिने, बाहिर हिँड्न पनि डर छ अहिले।
हजुर।
एक त अब हामी जस्तो व्यक्तिलाई त डर छ, अब भने उन बिरामीले त यताउति लिएर हिँड्न जाने सम्भावना नै थिएन। फलोअपको लागि पनि मैले टिचिङमा डक्टरसँग फोन गरेर मात्रै सल्लाह लिएको, यति बेला नआउनुहोस्, अब गाह्रो साह्रो भयो भने इमर्जेन्सी नै भयो भने आउनुहोस्, यता नआउनुहोस्, अहिले चाहिँ ठिक छ। अनि यो अलि साम्य भइसकेपछि, कोभिडको अलि हल्का भइसकेपछि अरू उसलाई चाहिँ के गर्नुपर्ने त्यसपछि हेरेर गरौँला भन्नुभयो। अनि बिचमा हामीले यो बोन पनि राख्यौँ, त्यति बेला पनि हस्पिटल बस्न गाह्रो भयो। अब त्यति बाहिरतिर हिँड्न पनि पाइँदैन, 24 घन्टा उसको केयर गरेर बस्नुपर्छ यहीँ। अनि अब अहिले चाहिँ आर्थिकको समस्या पनि बढ्दै गयो, आर्थिकको चाप भयो। अनि अब पहिला फागुन हामी आएको चाहिँ पुसमा पहिला इन्टरभ्यू आएको थियौँ, त्यसपछि चाहिँ अलिकति 12 लाख जति आर्थिक सहयोग आएको थियो। उता बस्ने अनि यसको बोनको राख्ने, यो ट्युब राख्ने, यता बस्ने गर्ने बेला चाहिँ सिद्धिसक्यो। मैले हाम्रो ग्रुपमा पनि पिपलधारा ग्रुप भन्ने थियो, उहाँबाट म धेरै सहयोग पाएको छु। त्यो ग्रुपमा पनि जानकारी गराएको छु मैले। अब केही हुन्छ उहाँहरूबाट आफू सक्दो सहयोग गर्नुहुन्छ भने त्यताबाट पनि आशा छ। अनि
के भन्नुहुन्छ डाक्टरहरूले अझै उहाँलाई एकदम निको नै हुनका लागि? हुन त पहिला पनि अब बेडमा हुनुहुन्थ्यो, अहिले यत्तिको उठेर बस्ने हुनुभएको छ, अझै बोल्नुहुन्न, उहाँलाई गर्नुपर्ने उपचार धेरै छ, खर्च पनि धेरै छ होला। डाक्टरहरूले के भन्नुहुन्छ, कतिसम्ममा हुन्छ अब भन्नुहुन्छ? त्यो उठेको सहयोग रकम त खर्च भइ नै सक्यो उपचारको लागि भनिसक्नु भएको छ, अब चाहिँ अबको स्थिति के हो?
अबको अवस्था चाहिँ डक्टरले यो न्युरो सम्बन्धी केसको लागि यति लाग्छ, हुन्छ हुन्न भन्ने कुराहरू केही भन्न नसक्नुहुँदो रहेछ। मलाई डक्टरहरूले यस्तो बारेमा केही पनि भन्न सक्नु भएको छैन। अनि थेरापी गर्दै जाने कतिसम्म आउँछ भनेर भन्नुभएको छ, अनि कतिसम्म हुन्छ भन्नुभएको छ। 2 वर्ष यो कम्प्लिट राम्रो आउँछ जति आयो 2 वर्षभित्रमा आउँछ भन्नुभएको छ। हाम्रो अहिले 15 महिना जति भयो, हामी बिरामी भएको चाहिँ 15 महिना भयो। 2 वर्षसम्म अब हामी आर्थिक सहयोग जुट्यो राम्रो भयो भने 2 वर्षसम्म म हेर्ने सोचमा छु, हस्पिटलले राख्ने 2 वर्षसम्म भन्ने सोचमा छु। अब 2 वर्षसम्म राख्दाखेरि त अब यहाँको अहिले खर्च पनि महँगै छ। ल उसको यहाँको हस्पिटलको खर्च र आफ्नो यता खर्च गरेर 1 लाख जति लगभग महिनाको 1 लाख जति खर्च छ। यो ट्युबहरू राख्दा अनि यताउति जाँदा एक्स्ट्रा खर्च हुन्छ। अनि त्यो भएर अलि हस्पिटल बस्न पनि अहिले नसक्ने अवस्था भइसकेको छ मेरो। त्यही भएर आर्थिक सहयोगको लागि हाम्रो ग्रुपमा पनि सहयोग मैले खबर गरेको छु, जानकारी गराएको छु र मिडियाबाट पनि सम्पूर्णलाई आर्थिक सहयोग जुटाइदिनको लागि म जानकारी गराउँछु।
मलाई पनि तपाईँको र मेरो अप्रत्यक्ष कुराकानी भइरहँदाखेरि, फोन सम्पर्क हुँदाखेरि भनौँ न, अनौपचारिक हिसाबले अब हस्पिटल पनि बस्न गाह्रो भइसक्ने अवस्था भयो, अब घर फर्किने कोठामा फर्किने कि भन्नुभयो। त्यो भइसके पछाडि हामी कमसेकम सुरुवातको अवस्थामा जोडिएका थियौँ धेरै नेपालीहरूको माझमा। तपाईँहरूको दुःखलाई पुर्याइसके पछाडि केही सहयोग रकम जुट्यो, केही सहयोगी मनहरू जोडिनु भयो यो दुखेको मलाम घाउमा मलाम लाउनका लागि। अहिले पनि अझै पनि निको भएको छैन, फेरि रुनुपर्ने, फेरि यो दुखाइलाई झन् ठुलो घाउको रूपमा लिनुपर्ने भइसकेको छ। अब त सन्चो होला भन्यो, झन् अब त हुँदैन कि कसरी यो सकियो, अब घर फर्क्यौँ भनेपछि त अब घर बसेर त हुने कुरा भएन, हस्पिटलको बास भइरहेको सन्दर्भमा। त्यही भएर हाम्रो मनले मानेन, हामी जानुपर्छ फेरि विनोद सर र उहाँको म्याडमको कुराकानी के छ, कस्तो छ अवस्था भनेर हामी यहाँ आइपुगेका हौँ यो फलोअपको लागि पनि। र के भन्न चाहनुहुन्छ जो देश विदेश जताततै हुनुहुन्छ, तपाईँहरूको समूह एक खालको तपाईँलाई सहयोग गरिरहने त हुनुहुन्छ उहाँहरू पनि, र बाहिर पनि जति हेरिरहनु भएको छ दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई पहिलादेखि नै सहयोग गर्न आउनुभएको छ सम्पूर्ण सहयोगी मनहरू, सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको अवस्थामा आएर मैले भन्न पनि नसक्ने अवस्था हो। अहिले कोभिड-19 गर्दा आफ्नो स्वयं आफू नै समस्यामा हुनुहुन्छ। यति बेला पनि म एउटा बाध्यता भएरै हजुर सामु मेरो गुनासो पोखिराखेको छु। र अब उपचार गर्दै गर्दा अलि धेरै राम्रो भइसकेको छ, अझ पनि ठिक बनाएर मैले घर लाने आशा छ। त्यो हुनाले अब मलाई केही महिनाको लागि हस्पिटल बसाइको लागि आर्थिक सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मलाई केही तपाईँहरूको सानो सहयोगले म केही समय हस्पिटल बसेर उसलाई पूर्ण निको बनाएर लान पाएँ भने धेरै आभारी हुने थिएँ।
तपाईँहरूको सानो छोरी पनि हुनुहुन्छ, अहिले कता हुनुहुन्छ?
छोरी यहीँ काठमाडौँमै हुनुहुन्छ दिदीसँग छिन्।
यहाँ आउने मम्मीलाई भेट्ने हुन्छ?
अहिले कोभिड-19 गर्दाखेरि अलिक गाह्रो भएको छ हस्पिटलतिर ल्याउने। म पनि घरमा गएँ भने गेटबाटै खाना बोकेर आउने, माथि जाने गर्दैन, गेटबाटै खाना लिएर आउने गरिरहेको छु।
धेरै जसो तपाईँ उहाँको सेवामा जुटिरहनु भएको छ, तपाईँलाई सघाउने अथवा तपाईँलाई पनि हेल्प हुने गरी घरको आफन्त अथवा कोही आउने गर्नुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ, के छ?
दाइ हुनुहुन्छ एकजना, उहाँ दाइले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ कोभिड-19 कोभिड-19मा। र अब अहिले भदौ 1 गतेदेखि मसँगै हुनुहुन्छ अर्जुन दादा। उहाँले मलाई धेरै नै हेल्प गर्नुभएको छ। उहाँले
कतिपयले तपाईँ हाम्रो यो कुराकानी पहिला हेर्नुभयो होला, नहेर्नु भएको पनि धेरै हुनसक्छ। खास उहाँलाई चाहिँ यो सुरुवात कहाँदेखि भएको थियो? एउटा सामान्य टाउको दुखाइबाट सुरु भएको थियो भन्ने कुरा त म दर्शकहरूलाई जानकारी गराइरहेको छु। तपाईँले भन्नुपर्दा कसरी कुन दिनबाट यो अवस्थासम्म आइपुग्नु पर्यो सर, बताइदिनु पर्दा त्यो घटनाक्रम।
पहिला उनको टाउको दुखिरहन्थ्यो, अनि भैरवा चेक गराएर माइग्रेनको औषधि चलिरहेको थियो। औषधि खाइसकेपछि उनी पूर्ण रूपमा निको भइसकेकी थिइन्, अनि टाउको दुख्न पनि छोडिसकेको थियो। अनि अब भोलि पर्सितिर काठमाडौँतिर जाने भन्ने कुरा पनि थियो। अनि काठमाडौँ जाने कुरा चलिरहेको बेला म बिहान अफिस गएँ, म ड्युटीमा गएँ। अनि फेरि म ड्युटी गएर अनि दिउँसो आएर खाना खाएँ, 12-1 बजीसम्म ठिक छ। अनि नुहाइधुवाइ गरेर आफ्नो कपडाहरू धोएर सब रेडी भइसकेको थिएँ। अनि म 2 बजी फेरि ड्युटी गएँ। साँझ 5 बजीतिर फोन आयो मलाई। फोन आउँदा मेरो टाउको दुखेको छ, तपाईँ छिटो आउनुहोस् भनेर भन्नु। अनि म उनको अनि रोएको जस्तो आवाज थियो। म छिटोभन्दा छिटो 5 मिनटमै उनको फोन आएको, 5 मिनटमै म रुममा पुगेँ। रुममा पुगिसक्दा उनी लडिरहेको अवस्था, बिस्तरमा पल्टेर रोइरहेको अवस्था थियो। अनि गाडी बोलाएर तुरन्त म हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याउँदा अनि सबै चेकअपहरू अब यता रिपोर्टहरू हेर्दा, सिटी स्क्यानहरू हेरेर गर्दा अनि ब्रेनको नसा फुटेर ब्लिडिङ भइरहेछ, छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भन्नु डक्टरले। अपरेसनको तयारी गर्नुभयो। अनि राति 10 बजे ओटीमा लानुभयो, 1 बजे निकाल्नुभयो। त्यसपछि अब उनलाई अब सुधार गरौँ भनेको अलि ढिला हुने भयो उनको। अब आज बल्लिन भन्ला छैन, भोलि बल्लिन भन्ला छैन, उनी यस्तै। अनि अहिलेसम्म यस्तै अवस्था छ। पहिलाको भन्दा धेरै सुधार भएको छ। अब पहिलाको भिडियोहरू हेर्नुभयो भने पहिलाको तुलनामा अहिले धेरै सुधार भएको छ र अझै सुधार हुन धेरै टाइम लाग्ने जस्तो देखिन्छ यिनको चाहिँ।
भनेको कुरा बुझ्ने ओर्ने गर्नुहुन्छ?
भनेको कुरा बुझ्ने, मुखबाट खाने, हाँस्ने, अनि गीतहरू पनि गाउने,
ए
तर आवाज चाहिँ स्पष्ट छैन। एउटा गीत गाइदेऊ त, मलाई यो जिन्दगी लाने। टाठो गाइदेऊ,
खै गाइदिनु त खै।
टाठो गाइदेऊ न। मलाई यो जिन्दगीले सोध्यो गनी गनी, कहिले भनी कहिले छोड्दियो परै भनी, मलाई यो जिन्दगीले छोडिदियो गनी गनी।
गाउनु हुँदो रहेछ तपाईँले भनेर। अरू के के कुरा हुन्छन् दुईजनाको?
उसलाई सबै कुराहरू थाहा छ। मेरो यस्तो भयो, उस्तो भयो, ब्रेन हेमरेज भयो, भैरव अपरेसन भयो, अहिले हामी काठमाडौँ हस्पिटलमा छौँ, फिजियोथेरापीमा छौँ, सबै कुराहरू थाहा छ, भन्ने पनि गर्छिन्। तर बोली चाहिँ अलि स्पष्ट छैन त्यो ट्युबले गर्दा। अब हेरौँ अब पछि कतिको हुन्छ।
त्यो मनको कुरा तपाईँलाई राख्नुहुन्छ जेस।
भन्नाले अब सोधेको कुराहरूको जवाब दिन्छन् उनले, सोधेको कुराहरू। अब यस्तो भयो भन्न फेरि केही गाह्रो भयो भने कराइदिने हो, रोइदिने हो, कराइदिने, रोइदिने, अनि अब उसलाई गाह्रो भयो भने बुझ्ने हो।
ए
न त यस्तो भयो भन्न सक्दिनँ, अनि बाहिर के भयो भन्ने नि यता फर्किन्छु उता फर्किन्छु भन्ने भन्छन्।
हजुर। ए
त्यो बोल्दाखेरि चाहिँ यो उसले गर्दाखेरि अलिकति काँसो लाग्ने, हाँस्दा बोल्दा काँसो लाग्ने हुन्छ अब ट्युबले गर्दाखेरि।
गीतहरू बोलेर त गाउँछ होला सर।
गीतहरू त सबै गाउँछन्, गीतहरू सब म्युजिक बजाइदिने नि, यो गीत भन्ने सुरु गरिहाल्छन् उनले, म्युजिकबाटै चिनिदिन्छन् गीतहरू।
है
गनी गनी होइन?
मलाई चिनी छिदिने, उहाँले गाएको गीत पनि गाउँछु है।
को चिनिस्यो? को?
चिन्नुहुन्छ मलाई?
महेन्द्र भण्डारी हो। अनि उहाँ को हुनुहुन्छ?
म को हो?
कुन्नी कुन्नी कुन्नी। महेन्द्र भण्डारी घर कहाँ हो? दुर्गुडा। पहिला कुन रेडियोमा काम गर्नुहुन्थ्यो? रेडियो स्काई।
सबै कुरा थाहा छ तर बोल्न चाहिँ गाह्रो।
अर्को के गीत गाइदिन्छु? के गीत गाउँछु? तिमीलाई मनपर्ने गीत के हो? के हो? अन्जु पन्त के गीत हो? अन्जु पन्तको गीतहरू बढी सुन्ने गर्छिन्।
ए ल सरको लागि एउटा गीत गाइदिनु त, आज खुसी खुसी हुनुहुन्छ म्याडम।
म त बुझिनँ, मैले बुझिनँ तिमीले भनेको अहिले त। उता हेर न, सरलाई हेर न। महेन्द्र सरको गीत थाहा छ? के सर एउटा गीत गाइदिनु नि, गाइदिन्छु नि तपाईँको गीत।
सुन्नु भएको छ मैले गाएको गीत?
के सुनेछु? के गुलमेली नि
चोखो माया साँच्नै सक्दिन, यो मुटुमा तिमी छौ सानो, तिमी बिना बाँच्नै सक्दिन।
सँगसँगै गाइदिन्छ गीत है, सुने रहेछ त्यो गीत पनि।
गाउनु हुँदो रहेछ, सबै कुरा थाहा रहेछ है।
ल फेरि गाइदिउ त ल त्यो गीत। रेडियोबाट धेरै गीतहरू सुन्थ्यो उसले, रेडियो बढी सुन्ने।
यो खास के गर्नुहुन्थ्यो म्याडमले त्यो अघिल्लो दिनमा जो उहाँ बिरामी हुनु टाउको दुख्नुभन्दा अगाडिका दिनहरूमा?
ऊ त घरकै काम गर्ने, घरमै अब गृहिणी नै भनौँ, अब गृहिणी नै गर्ने।
ए गृहिणीको रूपमै हुनुहुन्थ्यो।
अनि उसको टाउको दुखिरहेको हुनाले म भैरवा लिएर फलोअप गरेर चेक गरिरहेको थिएँ। पछि फलोअपको लागि आएको थियो, फलोअपमा पनि औषधि थपेर फलोअपमा आएको बेला कति 1.5 महिना जति भैरवामै बस्यो। अनि फलोअपको औषधि सिद्धेर पनि उसले ठिक भइसकेको थियो। अर्को दिन काठमाडौँ आउने भनेर प्लेन टिकटहरू पनि बुक भइसकेको थियो। जेठ 31 गते भान्जाको बर्थडे थियो, आउने भनेर त्यहीँ सल्लाहहरू चलिरहेको थियो। जेठ 29 गते चाहिँ बिरामी भइदियो। एक्कासी फोन गरेँ, फोन अनि ब्रेन हेमरेजको अब लक्षण देखियो। अनि त्यसपछि अपरेसन भइसकेपछि अब यिनी अहिले चाहिँ यत्तिकै छन् यिनी। पहिलाको अब हजुरहरूले देखेको अब पहिलाको अवस्थाभन्दा त अहिले धेरै सुधार भइसकेको छ। अब
पहिला त तौल पनि एकदम सानो छ कि जस्तो, एकदम दुब्लो हुनुहुन्थ्यो नि, अहिले त अलिक
पहिला यहाँ हजुरसँग आउँदा, पहिला इन्टरभ्यूमा आउँदा 27 केजी थिइन् उनी, अहिले त 45 बाटो माथि छिन्, 50 आसपासमा।
अहिले कति हुनुहुन्छ?
हजुर, यो घाँटीमा देखिरहेको कुराले यसले कतिको असर गरिरहेछ कि अहिले के छ?
यो घाँटीमा देखिरहेको कुराले यसले चाहिँ असर चाहिँ खासै गरेको छैन। सास प्रश्वास नली साँगुरी राखेर हामीले 8 पटक त डाइलेट गऱ्यौँ, मुखबाट मेसिन छिराएर त्यो फुलाउने त्यो डाइलेट गऱ्यौँ, अनि त्यसले पनि भएन। अनि यो ट्युब नै टी ट्युब नै राख्नुपर्ने भयो ट्र्याकियोस्टोमी ट्युब।
कतिपय मागेरै बिहे गरेका पनि मनमुटाव भएर मन नमिलेर छुट्टिएका, डिभोर्स भएका घटनाहरू हुन्छन्। तपाईँको पनि माघी विवाह नै थियो। तपाईँले यसरी सेवा गरिरहनु भएको छ, 24 घन्टा उहाँको दिशा पिसाबदेखि लिएर हरेक कुरा खुवाउने सबै कुरा गरिरहनु भएको छ। र कतिपय समाजका त्यस्ता मान्छे हुन्छन्, सानो कुरामा चित्त नबुझेर दुईजनै छुट्टिनुपर्ने, डिभोर्स गरेरै बस्नुपर्ने, त्यो खालका मान्छेहरूलाई तपाईँको सन्देश अथवा तपाईँलाई हामीले भगवान् जस्तो श्रीमान भनेर टाइटल दिइरहँदाखेरि र त्यो खालको न्युज आइरहँदाखेरि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब जिन्दगी बिताउने क्रममा अब माघी विवाह भयो भने जिन्दगी बिताउने क्रममा अब लामो हुन्छ समय, जिन्दगी लामो हुन्छ। त्यस बिचमा कुनै पनि अब सानोतिना अब झगडा विषय, अब झगडाहरू सानोतिनो मनमुटावहरू हुन्छ, त्यसलाई चाहिँ ठुलो बनाउनु हुन्न, त्यसलाई चाहिँ समस्याको रूपमा लिन हुन्न। कुनै पनि त्यो अब त्यो मनमुटाव भनेको भोलिको भविष्य सहज बनाउने खालको पनि हुन्छ। त्यसलाई के कारणले भयो भन्ने, त्यसलाई मनमुटाव के कारणले भयो त्यो विषयहरू छुट्याएर त्यसलाई भोलि त्यो आफ्नो त्यो बानीहरू सुधारेर भोलि अझै राम्रो बनाएर जानुपर्ने हुन्छ। मनमुटाव गरेर के भन्छ त्यो डिभोर्स गर्नु भनेको भोलिको दिनमा झन् जिन्दगी भारी बनाउनु हो। डिभोर्स गरेर पनि अब एक्लै बस्न सक्ने अवस्था हुँदैन, अर्को जोडी त चाहिन्छ, अर्को जोडी ल्याउनु भने पनि दुःखकै कुरा हो। त्यो हुनाले अब सानो कुराहरू के हो गल्ती, त्यो गल्ती छुट्याएर अनि त्यो गल्ती आफ्नो गल्ती महसुस गरेर त्यो जिन्दगीलाई चाहिँ सहज बनाउनु, भोलिको दिनहरूलाई सहज बनाउनु पर्छ। त्यसो डिभोर्स चाहिँ गर्नु हुँदैन सानोतिनो केसमा।
म्याडमले तपाईँ जतिको श्रीमान पाउनु भएको छ, आफैमा भाग्यमानी हुनुहुन्छ। रोग व्याधि आदि इत्यादि त सबैलाई लाग्ने कुरा हो। कहिलेकाहीँ लाग्छ मेरो ठाउँमा अर्कै श्रीमान भइदिए भए गाह्रो हुन्थ्यो होला स्थिति भन्ने सोच्नुहुन्छ कहिलेकाहीँ त्यस्तो?
अब त्यो मेरो ठाउँमा अब कतिपय श्रीमान त्यसरी भन्न त मिल्दैन है, अथवा देखिएको छ, अरू म जति माया गर्ने श्रीमान पनि अरू हुनुहुन्छ, गइरहनु भएको छ।
अथवा देखिएको हुन्छ समाज।
तर यो अवस्थामा अब मेरै केसमा भनौँ, अब अरूको अवस्थामा पनि मेरै केसमा मैले मेरो जिद्दीले काठमाडौँ नलिएको भए ऊ कार्तिकमा नै गाउँमै उसको डेथ हुन्थ्यो। कारण सबले अनि सबजनाले अब उसको अन्तिम आस मारेर गाई बर्तन भन्छ नि, गाई बर्तन गरिदिएर अब अन्तिम केस बनाइसक्नु भएको थियो। मैले आफ्नो जबरजस्तीले जे हुन्छ हस्पिटलमै हुन्छ, मैले गाउँमा राख्दिनँ भने अनि काठमाडौँ ल्याइसकेपछि अहिले चाहिँ यो सुधार भएको छ, धेरै राम्रो भइसकेको छ पहिलाको तुलनामा। पहिला हामी काठमाडौँ ल्याउँदा यिनी 27 केजी थिइन्, अहिले लगभग 45-50 केजी पुगिसके।
उहाँको जन्मदिन पनि हस्पिटलबाटै मनाइदिनु भएको थियो है?
मैले हस्पिटलमै जन्मदिन मनाइदिएको थिएँ यिनको, कार्तिक 21 गते यिनको बर्थडे पर्छ।
हजुर।
त्यति हस्पिटलमा हामी कार्तिक 17 गते पुगेका थियौँ नेचुरोप्याथीमा। त्यति बेला मैले चाहिँ नेचुरोप्याथीमै उनको बर्थडे मनाइदिएको।
अब कति खर्च लाग्छ ठ्याक्कै भन्न नसकिने, कति दिन बस्नुपर्छ अथवा कति महिना बस्नुपर्छ हस्पिटलको बसाइ, त्यो पनि अनुमान मात्र गर्ने, एक्ज्याक्ट थाहा छैन।
अब अनुमान मात्रै हो, डक्टरले चाहिँ 2 वर्षसम्म रिकभर हुन टाइम लाग्छ, 2 वर्षसम्म भन्नुभएको छ। अहिले हाम्रो 15 महिना भइसक्यो। म आर्थिक सहयोगहरू जुट्यो, सबैको साथ सहयोग मिल्यो भने म 2 वर्ष पुरा हस्पिटलै बस्ने सोच गरेर आएको छु मैले।
महिनाको मोटामोटी खर्च कति आउँछ यहाँको बसाइ?
महिनाको अहिले चाहिँ 1 लाख जति लगभग खर्च आउँछ। पहिलादेखि उता पनि हाम्रो 1 लाख नै खर्च थियो। अब हस्पिटलहरू लगभग सेम सेम हुन्छ, एउटै एउटै हो, त्यो हुनाले यता पनि त्यस्तै 1 लाख जति खर्च आउँछ।
2 वर्ष बस्नुपर्ने भनेपछि त करिब 24-25 लाखको अझै खाँचो छ भनौँ न।
2 वर्ष भनेपछि अब 15 महिना भइसक्यो। अब
ए, यो अवधिसहित?
9-10 महिना हो, 9-10 महिना अब
ए हजुर, 9-10 लाख लाग्ने अनुमान छ भनौँ न।
9-10 लाख लाग्ने अनुमान छ।
दर्शक महानुभाव, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, हाम्रो कमेन्टमा पनि उल्लेख गर्नुहोला र उहाँको विनोद सरको हामी तपाईँलाई सम्पर्क नम्बर पनि उपलब्ध गराउँछौँ। अझै तपाईँहरूले जति सहयोग गर्नुभयो हामी आभारी छौँ, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँलाई पनि कुनै दिन यस्तै समस्या पर्दा, दुःख पर्दा फेरि फर्केर त्यो सहयोग तपाईँलाई नै आउने हो, यो कुरालाई बिर्सनु हुँदैन। र उहाँको यो दुखेको घाउमा मलम लगाउनु भएको छ, तपाईँलाई यो जस्तो पुण्य, यो जस्तो ठुलो धर्म केही पनि हुने छैन। र अझै पनि उहाँलाई 9-10 लाख रुपियाँ लाग्ने भएको कारणले गर्दाखेरि अझै पनि हामी जुट्नुपर्नेछ, अझै उहाँलाई सहयोग गर्नुपर्नेछ। कहाँ कहाँदेखि हुनुहुन्छ सम्पर्क गर्नुहोला, उहाँको हामी सम्पर्क नम्बर उपलब्ध गराउनेछौँ र सर आफै पनि भनिदिनु होला कि दर्शकहरूलाई कसरी तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ।
मेरो कन्ट्याक्ट गर्नको लागि मेरो सम्पर्क नम्बर 9860026812 एनटिसी र एनसिएल 9813052461मा सम्पर्क गर्न सक्नुहुन्छ। र बाँकी चाहिँ मैले सरसँगबाट जानकारी गराउँछु। कन्ट्याक्ट नम्बरहरू मैले युट्युबमै राख्नु लगाउँछु।
हुन्छ सर, आफ्नो कुरा राखिदिनु भयो, म्याडमको केयर गरिरहनु भएको छ, उहाँको उपचारमा कुनै पनि कमी राख्न दिनुभएको छैन। यस्तै ख्याल सधैँभरि गर्नुहोला। तपाईँ जस्तै श्रीमान हुनुपर्छ भन्ने सन्देश सबै नेपालीहरूले अथवा सबै दाजुभाइ दिदीबहिनीहरूले सिक्न आवश्यक छ। हुन्छ, आफ्नो मनको कुरा राखिदिनु भयो, दुःख व्यक्त गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद सर। ल यो लेकसाइड टिभी ब्लु स्काई हेर्नु सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र हामीलाई पनि अहिलेसम्म सहयोग गरिदिनु भएको सम्पूर्ण सहयोगदाता र सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।